नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2082 साल माघ महिनाको 17 गते शनिबार, सिद्धार्थी नाम संवत्सर, शिशिर ऋतु, सूर्य उत्तरायण, माघ शुक्ल पक्षको त्रयोदशी तिथि। त्रयोदशी तिथि 7:34 सम्म, त्यसपछि चतुर्दशी तिथि 5:41 सम्म रहनेछ। उपरान्त आजै पूर्णिमा तिथि लाग्नेछ। पुनर्वसु नक्षत्र 1:35 सम्म, त्यसपछि तीक्ष्ण नक्षत्र। विष्कम्भ योग 1:34 सम्म, त्यसपछि प्रीति योग। चन्द्रमा मिथुन राशिमा इस्वी सम्वत 2026 जनवरी महिनाको 31 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1146 सिलाथ्वा। सूर्योदय बिहान 6:54 र सूर्यास्त साँझ 5:41। दिन विशेषमा आज भद्रा 5:41बाट सुरु हुनेछ। आज सौभाग्य सुर्पदाम श्री पशुपतिनाथको आज छाया दर्शन गरिँदैछ। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज पशुपतिनाथमा छाया दर्शन। हरेक वर्ष माघ शुक्ल चतुर्दशीका दिन विशेष अर्चना गरेर सर्वसाधारणलाई पशुपतिनाथको शिवलिङ्गको छाया दर्शन गराउने चलन। दुई तहको मुकुट चैत्य आकारको देखिने हुँदा यो कार्य पशुपतिनाथलाई बुद्धको मुकुट लगाइदिने परम्पराको रूपमा परिचित। र राणा थारू समुदायको विवाह संस्कृतिमा प्रयोग हुँदै आएको डोली र चण्डोल परम्परा आधुनिक जीवनशैलीका कारण क्रमशः लोप उन्मुख बन्दै यस्ता मौलिक संस्कृति संरक्षण गर्न समुदाय, स्थानीय तह र सरोकारवाला निकायको सहकार्य आवश्यक रहेकोमा जोड। अब समाचार विस्तारमा। आज पशुपतिनाथमा छाया दर्शन गराइँदैछ। हरेक वर्ष माघ शुक्ल चतुर्दशीका दिन विशेष अर्चना गरेर सर्वसाधारणलाई पशुपतिनाथको शिवलिङ्गको छाया दर्शन गराउने चलन छ। नित्य पूजा अर्चना सकिएपछि पशुपतिनाथलाई बुद्ध रूपमा पूजा गर्ने र बुद्ध रूप पशुपतिको छाया दर्शन गर्ने परम्परा छ। चोयाबाट तला पारेर बनाइएको मुकुटमा पहेँलो कपडाले ढाकी स्वर्ण मुकुटको अनुकरणमा पशुपतिनाथलाई पहिराइन्छ। यसलाई बुद्ध स्तूपहरूमा माथि बनाइदिने हार्मिकाको प्रतीक रूपमा मानिन्छ। पशुपतिनाथको दक्षिणपट्टिको ढोकाको भित्री भागमा यस पर्वको दिन जल भरिन्छ। सफा सङ्गमरमरमाथि भरिएको जलमा भक्तहरूले पशुपतिनाथको छाया दर्शन गर्दछन्। भगवानलाई मनपर्ने फूल चढाउने यस पर्वलाई कैलाश कुसुमारोहण पनि भनिन्छ। वंशावली अनुसार काठमाडौँका राजा प्रताप मल्लका पुत्र नृपेन्द्रका पालामा कुनै तिरहुतिया ब्राह्मण धर्मा झाले चाँगुमा भोज खुवाउन जाँदा गोत्र हत्या गरेका रहेछन्। तिनलाई सजाय स्वरूप सर्वस्व हरण गरिएछ। तिनको सर्वस्व सम्पत्ति तत्कालीन समयमा करिब 3 लाख रुपैयाँ बराबर सरकारमा दाखिला हुँदा राजाले ब्राह्मणको ब्रह्मस्व खाने छैन भनी त्यसलाई विभिन्न धार्मिक कार्यमा खर्च गर्ने गरेका रहेछन्। यसै क्रममा नृपेन्द्रले पशुपतिनाथका पुजारी स्वामी विमलानन्दसँग सल्लाह गरी उक्त धनले शिवार्चन चण्डिका शास्त्र प्रमाण गरी पशुपतिनाथमा वर्षवर्धन गर्ने कार्य थालेछन्। यसैगरी अस्पर्श वस्तु अर्जित पाप क्षय होस् भनी कैलाश कुसुमारोहण नामले पशुपतिनाथलाई मनपर्ने कुरा चढाउने कार्य गर्न थालेछन् भन्ने पनि उल्लेख छ। यही सम्पत्तिबाट भुवन लक्ष्मीले भने भुवनेश्वर महादेव स्थापना गरेको पाइन्छ। हाल पनि पशुपतिनाथलाई मुकुट अर्पण गर्ने क्रममा संकल्प गर्दा रानी भुवन लक्ष्मीको नाम लिने चलन छ, जसमा तिनलाई भौमा लक्ष्मी भनिन्छ। शिवजीलाई मनपर्ने फूलबाट कैलाश पर्वत जस्तो तह तह परेको चुच्चे मुकुट बनाई पशुपतिनाथलाई अर्पण गरिने पर्वको नाम कैलाश कुसुमारोहण हो। पछिल्लो कालमा फूलको सट्टा रङ्गी बिरङ्गी कपडाले बनेको मुकुट चढाउने परम्परा छ। कैलाश कुसुमारोहणका लागि करिब 7 रङको कपडा प्रयोग गरिन्छ। सेतो कपडा ल्याई रङ्गाउने काम काठमाडौँ लगनटोलका छिपा जातिले गर्ने गरेकोमा सो बापत उनीहरूलाई गुप्ती पूजाको भाग र केही सिक्का दस्तुर दिने तथा भोज खुवाउनु पर्ने चलन थियो। अहिले उक्त जनशक्तिको अभावले बजारबाट रङ्गीन कपडा ल्याई मुकुट बनाउने गरिन्छ। उक्त काम पुस्तौदेखि पशुपतिनाथ अन्तर्गत भण्डार तहबिलमा नाइकेका रूपमा रहने बिसेटले नै गर्दै आएका छन्।
यसका लागि चाहिने मुकुट बेतका डाँठमा कपडा मोरेर बनाइन्छ। दुई तहको यस्तो मुकुट चैत्य आकारको देखिने हुँदा कसै कसैले यसलाई वर्षको एकपटक पशुपतिनाथलाई बुद्धको मुकुट लगाइदिने परम्परा मानेका छन्। मुकुट रङ्गीचङ्गी एवं कलात्मक हुन्छ, जसमा बिच्छी र सर्प आदिका चित्रहरू पनि अङ्कित गरिएका हुन्छन्। यस पर्वका अवसरमा अघि राजदरबारमा नरिवल, पगरी, किस्ली, कुण्डो पुष्प, फूल, दुबो, अबिर र केसरी आदि पूजा सामग्री पठाई राजाका हातबाट सङ्कल्प गराएर मात्र पशुपतिनाथलाई मुकुट चढाउने परम्परा थियो। हाल भने विसेट नाइकेका घरमा मुकुट निर्माण गरी विशेष धुमधामका साथमा पशुपतिनाथ मन्दिरमा लैजाने चलन छ। यसका लागि सर्वप्रथम मुकुट लिन अमाल कोट कचहरी र भण्डार तहबिलका कर्मचारी आशा गुर्जा र बाजागाजा सहित विसेटको घरमा जाने र ढोकामा ल्याउने गर्दछन्। त्यसपछि दक्षिणामूर्तिका पुजारी राजोपाध्याय तथा जोशीले लसकुस स्वागत गरी पशुपतिनाथ मन्दिर परिक्रमा गराउने परम्परा छ। यस दिनमा पशुपतिनाथ र बासुकीनाथमा विशेष पञ्चामृत पूजा गरिन्छ। पशुपतिनाथ प्राङ्गणमा अवस्थित नवग्रहको पूजाका साथमा कीर्तिमुखमा तान्त्रिक पूजा गर्ने परम्परा छ। त्यस अवसरमा भुवनेश्वरी र वत्सलेश्वरीको पूजा गर्ने विसेट नाइकेको निवासमा हवनादि पूजा गर्ने तथा पशुपतिनाथको यज्ञशालामा राजोपाध्यायले कुमारी स्थापना गरी हवन तथा गुप्ती पूजा गर्ने गरिएको पाइन्छ। त्यसपछि विसेट नाइकेले उक्त मुकुट पशुपतिनाथको दक्षिण ढोकाबाट भगवानलाई अर्पण गर्न दिने गर्दछन्। पशुपतिनाथको नित्य पूजा सकिएपछि श्री पशुपतिनाथलाई उक्त मुकुट लगाइदिने चलन छ। छाया दर्शनका लागि पशुपतिनाथ मन्दिरको दक्षिणतिरको भित्री चाँदीको छेकबार निकालिन्छ र त्यस बाहिरको सानो खोपिल्टोमा जल भरेर त्यसैमा पशुपतिनाथको मुकुट सहितको छाया दर्शन गर्ने परम्परा छ। त्यसको भोलिपल्ट पूर्णिमाका दिन भगवानको श्रृङ्गार उतार्ने बेला नभएसम्म श्रीको छाया दर्शन गर्न भक्तहरूको घुइँचो लाग्ने गर्दछ। यसरी भगवान पशुपतिनाथलाई मुकुट अर्पण गरिने सांस्कृतिक पर्वका रूपमा यो उत्सव परिचित छ। उक्त पूजा पशुपतिनाथको अमूर्त सम्पदा हो। सुदूरपश्चिम प्रदेशको तराई क्षेत्र कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राणा थारू समुदायको विवाह संस्कृतिमा प्रयोग हुँदै आएको डोली र चण्डोल परम्परा आधुनिक जीवनशैली, यातायातको सहज पहुँच र बदलिदो सामाजिक सोचका कारण क्रमशः लोपोन्मुख बन्दै गएको छ। पुस्तौंदेखि निरन्तर चल्दै आएको यो मौलिक सांस्कृतिक अभ्यास संरक्षणको गम्भीर चुनौतीमा परेको स्थानीय राणा समुदायका अगुवा र संस्कृतिविदहरू बताउँछन्। विवाहका अवसरमा दुलहाका लागि चण्डोल र दुलहीका लागि डोली प्रयोग गर्नु राणा थारू समुदायको सदियौं पुरानो चलन हो। यसले समुदायको सामाजिक प्रतिष्ठा, आपसी सम्बन्ध र विशिष्ट सांस्कृतिक पहिचानलाई उजागर गर्ने गर्दछ। परम्परागत रूपमा बाँस, कपडा र स्थानीय सामग्री प्रयोग गरी तयार गरिने डोली चण्डोल केवल विवाहमा दुलहा दुलही बोक्ने साधन मात्र नभई संस्कार, आस्था र सामाजिक मूल्यको प्रतीक मानिन्छ। नेपाल राणा थारू समाजका केन्द्रीय सदस्य राम शाह राणाका अनुसार बेहुलीका लागि तयार गरिने डोली बाँसबाट निर्माण गरिन्छ। डोलीको माथिल्लो भाग सेतो कपडाले बेर्ने गरिन्छ भने बाँसकै छतरी बनाइन्छ। डोलीभित्र चारपाई डोरीले बुनिएको खटिया राखी चारैतिर रङ्गी बिरङ्गी कपडाले सजाइन्छ। बीचमा छतरीमाथि कपडाले आकर्षक ढङ्गले सजाइन्छ। चण्डोल र डोली सजाउने काममा परिवारका सदस्य तथा आफन्तले सक्रिय सहभागिता रहने गर्दछ, जसले सामूहिकता र सामाजिक एकताको भाव झल्काउँदछ। विवाहको दिन दुलहालाई चण्डोलमा चढाउनु अघि घरमै विशेष संस्कार गरिन्छ। दिदी बहिनीले हल्दी बेसार कुटेर बेहुलाको शरीरमा दल्ने चलन छ, जसले रोगव्याधि हट्ने र शुभता ल्याउने जनविश्वास राणा थारू समुदायमा छ। त्यसपछि बेहुलालाई नुहाई धुवाई गराई टाउकोमा सेतो पगरी, शरीरमा नयाँ कपडा, कम्मरमा सेतो फेटा र कटारो बाँधिन्छ। सो अवसरमा बहिनी ज्वाइँ र भिनाजुले ढाल तलवार बोक्ने चलन पनि रहेको छ। दुल्हालाई चण्डोलमा बसाल्नु अघि निम्तो हाल्ने अर्थात् दक्षिणा दिने र टीका टालो गर्ने गरिन्छ। डोलीमा भने दुलहीलाई मात्र चढाइने परम्परा छ। दुलहीलाई पनि दिदीबहिनीले हल्दी लगाउने, नुहाएपछि बेहुलाको घरबाट पठाइएको लुगा लगाइदिने र अक्षता फूल पैसाले पूजा गर्ने चलन छ। पहिले दुल्हालाई भिनाजु र बहिनीलाई ज्वाइँ गरी चारजनाले चण्डोलमा काँधमा बोकेर बेहुलीको घर पुर्याउने र विवाह सम्पन्न भएपछि दुलहीलाई दाजुभाइ तथा भतिजाले डोलीमा काँधमै बोकेर बेहुलाको घरसम्म पुर्याउने चलन थियो। डोली चण्डोल बोकेर हिँड्दा वातावरण नै उत्सवमय हुने गर्दथ्यो। हाल घरभन्दा केही परसम्म मात्र रीतिथिति जोगाउन डोली र चण्डोलमा बोक्ने गरिन्छ। राणा थारू समुदायका अगुवा डोली चण्डोल बोक्ने चलन हराउँदै गएको प्रति गहिरो चिन्ता व्यक्त गर्दछन्। परम्परागत पहिरनको साटो अचेल बेहुलाले कोट प्यान्ट टाई र दुलहीले आधुनिक तथा महँगा लुगा लगाउने चलन बढ्दै गएको छ। यसले राणा थारू समुदायको मौलिक पहिचान झल्काउने संस्कृति कमजोर बन्दै गएको राणा थारू संस्कृतिविदहरूको भनाइ छ। स्थानीय अगुवाहरूले आधुनिकतालाई पूर्ण रूपमा अस्वीकार गर्न नसकिने भए पनि परम्परागत संस्कार र संस्कृति जोगाउन नयाँ पुस्तामा चेतना आवश्यक रहेको बताउँछन्। डोली चण्डोल जस्ता सांस्कृतिक प्रतीक संरक्षण गर्न समुदाय, स्थानीय तह र सरोकारवाला निकायको सहकार्य आवश्यक रहेको थारू बुद्धिजीवीको भनाइ छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज पशुपतिनाथमा छाया दर्शन। हरेक वर्ष माघ शुक्ल चतुर्दशीका दिन विशेष अर्चना गरेर सर्वसाधारणलाई पशुपतिनाथको शिवलिङ्गको छाया दर्शन गराउने चलन। दुई तहको मुकुट चैत्य आकारको देखिने हुँदा यो कार्य पशुपतिनाथलाई बुद्धको मुकुट लगाइदिने परम्पराको रूपमा परिचित। र राणा थारू समुदायको विवाह संस्कृतिमा प्रयोग हुँदै आएको डोली र चण्डोल परम्परा आधुनिक जीवनशैलीका कारण क्रमशः लोपोन्मुख बन्दै यस्ता मौलिक संस्कृति संरक्षण गर्न समुदाय, स्थानीय तह र सरोकारवाला निकायको सहकार्य आवश्यक रहेकोमा जोड। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।